यो संसारमा धेरै मानिसहरूको बानी झुटो बोल्ने र अन्य मानिसहरूलाई झुटा जालमा फसाएर आफ्नो स्वार्थ पूरा गर्ने किसिमको हुन्छ। तपाईले पनि समाजमा सोझा मान्छेहरूलाई जाली मान्छेहरूले झुटा कुराहरू गरेर आफ्नो स्वार्थ पूरा गरेको पक्कै देख्नु भएकै होला। नेतादेखि शिक्षक, डाक्टर, वकिल चाहे जोसुकै हुन्, सबैले झुटा कुराहरू गरिरहेका हुन्छन्। मानिसहरू आफूभित्र गलत नियत र स्वार्थ बोकेर हिँड्छन् र यो समाजलाई स्वार्थी समाज भनेर गाली गरिरहेका हुन्छन्। आजको यो युगमा सोझो भएर अर्को व्यक्तिहरूको सबै कुराहरू विश्वास गर्न थाल्यौँ भने हामीले धेरै दुःख पाउँछौँ। आजको यस भिडियोमा मैले तपाईसँग गफ गर्ने दोस्रो व्यक्तिले तपाईसँग झुटा कुराहरू त गरिरहेको छैन भनेर दोस्रो व्यक्तिले बोलेको झुट पत्ता लगाउने 7 वटा तरिकाहरूको बारेमा जानकारी दिनेछु। यो भिडियोले तपाईको जीवनलाई अपग्रेड गराउनेछ, त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नम्बर 1 मा कथामा बार बार परिवर्तन गर्नु। कुनै पनि मानिसले एउटा कुरा फरक समयमा फरक फरक किसिमले भनिरहेको छ भने त्यो व्यक्तिले झुट बोलिरहेको भन्ने कुरा शङ्का गर्न सकिन्छ। जस्तै हरि भन्ने व्यक्तिले 10 बजे हिजो कता गएको थियौ भनेर सोद्धा एउटा कुरा गर्ने र 12 बजे अर्को व्यक्तिले कता गएको थियौ भनेर सोद्धा अर्को कुरो गर्ने गर्छ भने तपाई 100% ग्यारेन्टी हुनुस् उसले झुट बोलिरहेको छ। कुनै पनि व्यक्तिले तपाईसँग गफ गर्दै जाँदा बारम्बार कथामा परिवर्तन गर्छ भने त्यो व्यक्तिले तपाईसँग झुट बोलिरहेको छ भनेर बुझ्नुपर्ने हुन्छ। नम्बर 2 मा अनावश्यक धेरै विवरण दिनु। मानिसहरूले झुटो बोल्दा अन्य व्यक्तिलाई विश्वास दिलाउन अनावश्यक अत्याधिक विवरण थपेर तपाईलाई विश्वास दिलाउन खोज्छन्। जस्तै तपाई कुनै सामान किन्नलाई बजार जानुभयो, पसलेले आफ्नो सामानप्रतिको विश्वास दिलाउन सामानको बारेमा अनावश्यक चर्चा र तारिफ गरेर तपाईलाई विश्वास दिलाउन खोज्छ भने बुझ्नुस् पसलेले तपाईसँग झुटो बोलिरहेको छ। जो व्यक्तिले सत्य बोलिरहेको हुन्छ उसले आवश्यक विवरण मात्र दिएर आफ्नो कुरा सकिहाल्छ। नम्बर 3 मा उत्तर दिन ढिला गर्नु। कुनै पनि मानिसले तपाईले सोध्नुभएको कुराको उत्तर दिनलाई ढिला गरिरहेको छ, उसले तपाईले सोध्नुभएको प्रश्नको जवाफ बनाइरहेको जस्तो देखिन्छ भने सम्झनुस् उसले झुटो बोलिरहेको छ। सत्य बोल्ने व्यक्तिले सोधेको कुरा तत्काल जवाफ दिइहाल्छ। उसले सोधेको कुरा मिलाएर जवाफ बनाउन नपर्ने हुँदा छिटो छिटो उत्तर दिइहाल्छ। तर जो व्यक्तिले झुटो बोल्छ उसले सोधेको कुरा मिलाएर जवाफ दिनुपर्ने हुँदा उत्तर दिनलाई ढिला गर्छ। नम्बर 4 मा आँखाको सम्पर्कमा अस्वाभाविक परिवर्तन गर्नु। झुट बोल्ने मानिसले आफ्नो झुट लुकाएर आत्मविश्वास देखाउनका लागि तपाईसँग ज्यादा कन्फिडेन्ट देखाएर धेरै आँखा जुधाउन खोज्छन् वा आँखाको चाल कोही मान्छेले देख्ला कि सुन्ला कि भनेर चनाखो बनेर यताउति डुलाउने गर्छन्। यदि तपाईसँग गफ गर्ने व्यक्तिले गफ गर्दै गर्दा आँखाको चालमा अस्वाभाविक रूपमा परिवर्तन गरिरहेको छ भने सम्झनुस् त्यो व्यक्तिले तपाईसँग झुट बोलिरहेको छ। नम्बर 5 मा शरीरको भाषा बदल्नु। यदि तपाईसँग गफ गर्ने व्यक्तिले गफ गर्दै गर्दा एकदमै बेचैनी हुन्छ, यताउति दायाँ बायाँ हेरिरहन्छ, बारम्बार अनुहार आँखामा छोइरहन्छ, हातखुट्टा चलाइरहन्छ वा हातका औँलाहरू पड्काएर बोलिरहेको छ भने सम्झनुस् त्यो व्यक्तिले तपाईसँग झुट बोलिरहेको छ। झुट बोल्ने व्यक्तिले कतै झुट पत्ता त लाग्दैन भनेर यसरी शरीरका हाउभाउ बदलेर गफ गरिरहेका हुन्छन्। नम्बर 6 मा प्रश्नलाई घुमाएर उत्तर दिनु। यदि तपाईसँग गफ गर्ने व्यक्तिले तपाईले सोध्नुभएको प्रश्नको घुमाउरो तरिकाले उत्तर दिन्छ, तपाईले निकाल्नुभएको विषयवस्तुलाई अन्य कुरामा बदल्न खोज्छ वा त्यो विषयवस्तुको बारेमा खासै बोल्न खोज्दैन भने सम्झनुस् त्यो व्यक्तिले तपाईसँग झुटो बोलिरहेको छ। सत्य बोल्ने व्यक्तिले प्रश्नलाई घुमाएर उत्तर दिन खोज्दैन, उसले जे कुरा हो त्यो कुरा सिधा उत्तर दिने र कुरालाई क्लियर गर्ने गर्छ। यदि कसैले प्रश्नलाई घुमाएर उत्तर दिने र उत्तर दिन गाह्रो मान्ने गर्छ भने सम्झनुस् त्यो व्यक्तिले तपाईसँग झुटो बोलिरहेको छ। नम्बर 7 मा रक्षात्मक प्रतिक्रिया दिनु। यदि तपाईले कसैसँग सामान्य प्रश्न सोद्धा पनि रिसाउँछ, आक्रामक हुन्छ र आफ्नो अत्याधिक बचाउ गर्छ भने सम्झनुस् त्यो व्यक्तिले तपाईसँग झुटो बोलिरहेको छ। उसले आफ्नो झुट लुकाएर तपाईलाई गलत देखाउनका लागि सामान्य प्रश्नमा रिसाउने, आक्रामक भएर रिस देखाउने र आफूलाई सही देखाउनका लागि अत्याधिक बचाउ गर्छ भने सम्झनुस् त्यो व्यक्तिले तपाईसँग झुटो बोलिरहेको छ।
तपाई एउटै संकेतमा भर नपर्नुहोस्। कुनै बेला मानिसहरू डर वा लाजका कारण पनि यस्तो संकेतहरू देखाइरहेका हुन्छन्। त्यसैले हामीले बोली, व्यवहार र कथाको स्थिरता सबैलाई सँगै राम्रोसँग हेर्नुपर्ने हुन्छ। यदि कसैले झुट बोलेको छ भने माथिका तरिकाबाट त्यो झुटहरू पत्ता लगाउन सकिन्छ। मैले यस भिडियोमा दोस्रो व्यक्तिले तपाईसँग बोलेको झुट पत्ता लगाउने 7 वटा तरिकाहरुको बारेमा जानकारी दिएँ। हजुरलाई भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट र साथीलाई सेयर गर्न नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक भिडियोका लागि च्यानल सब्स्क्राइब गर्नुहोला।